धन्यवाद दिन चाहन्छु र यहाँहरूको बिचमा अनि एउटा परमेश्वरको वचन हेर्नेछौँ। एफिसी 5:2 मा परमप्रभुको वचनले यसरी भन्नुभएको छ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूमा प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। साँच्चै नै आज परमेश्वरले तपाईँ र मलाई मेरो निम्ति उहाँले आफ्नो प्राण अनि अर्पण गर्नुभएको दिन, त्यसैले आज गुड फ्राइडेको दिन भन्दछौँ। र आउनुहोस् हामी एउटा भजन गाउनेछौँ, येशूले प्रेम गरी बोलाइरहेछन् भनेर हामी एउटा भजन गाउनेछौँ। अनि यो समय म अगुवाईहरूलाई समय दिनेछु।
एल्डर डिकन लगायत सम्पूर्ण मण्डली परिवारमा म लगायत हाम्रो क्वायर झुन्डतर्फबाट जय मसीह। हामी सबैजना आरामै हुनुहुन्छ? साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। हामी एकताल जोरदार ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, हामी यो समय परमेश्वरको आराधना गर्नको निम्ति हामी भेला भएका छौँ। अनि हामी हप्ताभरि विभिन्न हाम्रो कामकाजहरूमा व्यस्तता भए तापनि हामी यो समय फेरि परमेश्वरको आराधना गर्नको निम्ति हामी भेला भएका छौँ। अनि हामी सबैजना हाम्रो आँखालाई हामी बन्द गर्नेछौँ अनि हामी आफैले आफैलाई हामी तयारी गर्नेछौँ कि परमेश्वरको चरणमा जानलाई। साँच्ची नै तपाईँ र म चाहिँ कतिपय समयमा हामी जानी अनजानीमा हामीले भुल गरे गल्तीहरू हामी गरिपठाउँदछौँ। अनि यो कुराहरू हामी आफैलाई थाहा छ कि मैले कुन ठाउँमा म चुकेका छौँ। यदि हामी चुकेका छौँ भने हामी यतिकै परमेश्वरलाई हामी भेट्न सक्दैनौँ, किनभने पवित्र परमेश्वर हुनुहुन्छ। उहाँलाई भेट्नको निम्ति हामी आफैलाई शुद्ध अनि पवित्र तुल्याउन जरुरी छ। त्यसै कारण हामी मनमा नै प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मेरा भुल गल्तीहरूलाई क्षमा दिनुहोस्। म यो समय तपाईँसँग बात गर्न चाहन्छु, तपाईँसँग म भेट गर्न चाहन्छु, मेरा सबै अधर्महरूलाई तपाईँ क्षमा गर्नुहोस् भनेर हामी मनमा नै प्रार्थना गर्नेछौँ। यही बलिदानको कारणले गर्दा, त्यो क्रुसको बलिदानको कारणले गर्दाखेरि आज हामी तपाईँ र म यसरी उहाँको महिमा दिनको निम्ति हामी यसरी भेला भएका छौँ। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
योग्य, अति योग्य। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँको महिमालाई हामी उच्चारण गर्छौँ। साँच्चै नै प्रभु, आजको दिनमा प्रभु तपाईँले त्यो कलवरी डाँडामा त्यो बगाउनु भएको त्यो क्रुसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो रगतको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले आफैले आफैलाई अर्पण गर्नुभयो ताकि प्रभु हामीले जीवन पाउन सकौँ भनेर। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महिमाका योग्य प्रभु हामी धन्यवाद दिन्छौँ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। हामी यो समय हामी केही समय हामी शान्त रहनेछौँ। हामी यो केही समय, यो समय हामी शान्त रहनेछौँ। तपाईँ र मेरो बिचमा परमेश्वरको उपस्थिति रहेको छ, उहाँको पवित्र आत्माको उपस्थिति हामीको माझमा रहेको छ। त्यसकारण हामी शान्त रहनेछौँ अनि हामी परमेश्वरको कि पवित्र आत्माको उपस्थितिको हामी थाहा गर्नेछौँ। अनि तपाईँ र मेरो बिचमा सायद आज परमेश्वरले केही कुराहरू भन्न चाहनुहुन्छ होला, ती आवाज हामी सुन्नेछौँ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थ कुरादेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ। साँच्चै नै वचनले भन्दछ, तपाईँ र मलाई चाहिँ त्यो नाश हुने सुन वा चाँदीले चाहिँ तपाईँ र मेरो पापको निम्ति त्यो दाम मूल्य चुकाएको होइन, तर परमेश्वरको त्यो निष्खोट अनि निष्कलङ्क थुमाको रगतद्वारा चाहिँ तपाईँ र मेरो पापको मूल्य चाहिँ चुकाएको भनेर वचनले भन्दछ। अनि तपाईँ र मेरो पापको छुटकारा चाहिँ परमेश्वरको रगतद्वारा हामीले पाएका छौँ। अनि तपाईँ र मेरो पापको मूल्य चाहिँ उहाँको रगतद्वारा चुकाएका छौँ। त्यसकारण अनि हामी चाहिँ उहाँको रगतले मात्र हामी चाहिँ शुद्ध अनि हामी मोल तिरेका छौँ। मेरो येशू, प्रभु तपाईँलाई साँच्चै नै प्रभु तपाईँको त्यो उत्तम बलिदानको लागि म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु तपाईँ एउटा निष्खोट अनि एउटा निष्कलङ्क थुमा भइकन अनि हाम्रो पापको लागि तपाईँले ती कलवरीको डाँडामा प्रभु आजको दिन।
समयमा प्रभु तपाईँले आफ्नो त्यो अमूल्य अनि अनमोल बहुमूल्य रगतले तपाईँले बगाउनु भयो प्रभु, ताकि प्रभु त्यो रगतद्वारा प्रभु हामी जिउन सकौँ अनि हामी जीवन पाउन सकौँ भनेर प्रभु तपाईँले आफैलाई प्रभु त्यो क्रुसमा टाँगिनुलाई प्रभुले चाहनुभयो। प्रभु हामी तपाईँको त्यो बलिदानको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु हामी तपाईँलाई केही दिन सक्दैनौँ प्रभुजी। प्रभु तपाईँको त्यो उत्तम बलिदानको निम्ति हामी केही कुराले पनि हामी तपाईँको त्यो मूल्यलाई हामी चुकाउन सक्दैनौँ। तर प्रभु हाम्रो धन्यवादका हृदयका भेटीहरू हामी तपाईँलाई टक्राउँदछौँ प्रभुजी। प्रभु हाम्रो हृदयबाट निस्केका यी आराधनाका भेटीहरू हामी तपाईँलाई हामी समर्पण गर्दछौँ अनि तपाईँलाई हामी अर्पण गर्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँ उचालिनुहोस् प्रभुजी। प्रभु हाम्रो माझमा तपाईँ उचालिनुहोस् प्रभुजी। यो हाम्रो आराधना प्रशंसाबाट प्रभु तपाईँ महिमित हुनुहोस् प्रभु। हामी तपाईँलाई उच्याउँदछौँ प्रभुजी। हामी तपाईँलाई प्रशंसा अनि आराधना हामी गर्दछौँ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको त्यो रगतको लागि तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँको त्यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु यदि तपाईँको त्यो रगत प्रभु हाम्रो निम्ति आज तपाईँले नबगाउनु भएको भए प्रभु आज हामी यसरी तपाईँको माझ हामी खडा हुने थिएनौँ। जुन प्रेम तपाईँले हाम्रो निम्ति दर्शाउनु भयो प्रभु, प्रभु हामी तपाईँलाई हाम्रो हृदयदेखि हामी धन्यवाद मात्र हामी तपाईँलाई भन्न सक्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद छ। हालेलुया प्रभु, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ महिमित हुन तपाईँलाई धन्यवाद छ। ओ प्रभु तपाईँलाई धन्यवाद छ। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँको त्यो उत्तम बलिदानको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु त्यो बलिदानलाई प्रभु हामी कुनै पनि कुराले हामी वर्णन गर्न सक्दैनौँ। जुन मूल्य प्रभु तपाईँले हाम्रो निम्ति चुकाउनु भएको छ प्रभु त्यो मूल्यको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि साँच्चै नै त्यो रगतको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँ अल्फा अनि ओमेगा प्रभु तपाईँ हुनुहुन्छ। अनि तपाईँ देवहरूका देव अनि राजाहरूका राजा प्रभु तपाईँ हुनुहुन्छ। अनि शान्तिका परमेश्वर तपाईँ, अनि प्रभुजी हाम्रो अनि अब्बा अनि हाम्रो पिता प्रभु तपाईँ हुनुहुन्छ। अनि साँच्चै नै प्रभु हाम्रो असल गोठालो प्रभु पनि तपाईँ प्रभु नै हुनुहुन्छ। अनि हाम्रो असल मित्र प्रभु तपाईँ हुनुहुन्छ। प्रभु साँच्चै नै ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु हाम्रो असल मित्र बन्नुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि साँच्चै नै प्रभु तपाईँको रगतद्वारा हामीलाई तपाईँले किन्नुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु तपाईँले रगतद्वारा हामीलाई किनिकन प्रभु तपाईँको राजकीय पुजारी अनि पवित्र जाति अनि तपाईँको आफ्नै वंश हामीलाई तुल्याउनु भयो प्रभु, हामी त्यसको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। ओ प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु हामी तपाईँको नजरमा हामी केही पनि थिएनौँ, तर तपाईँ प्रभुले हामीलाई धुलोबाट उठाएर प्रभु तपाईँसँग बात गर्ने अनि तपाईँसँग सहकार्य गर्ने तपाईँले हामीलाई बनाउनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद छ प्रभुजी तपाईँका यी सबै यावत थोकहरूको लागि अनि यावत यी कुराहरूको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, धन्यवाद भन्दछौँ। अनि प्रभु तपाईँ हाम्रो माझमा तपाईँको उपस्थिति तपाईँले हामीहरूको माझमा राख्नुभयो प्रभु, यो उपस्थितिलाई तपाईँलाई धन्यवाद भन्दछौँ। अनि तपाईँ पवित्र आत्माको उपस्थिति हामी हरेकको माझमा तपाईँले राख्नुभएको लागि हामीले तपाईँलाई धन्यवाद भन्दछौँ। अनि हामी हरेकले चढाएका यी धन्यवादका भेटीहरू तपाईँले अघि नै ग्रहण गरिसक्नु भएको छ भन्ने हामी यहाँद्वारा आशा गर्दछौँ।
धन्यवाद छ तिमीलाई निम्ति, सबै कुराको लागि धन्यवाद दिँदै हामी सम्पूर्ण आराधना भक्तिहरू सबै कुराहरू हामी तपाईँमा नै समर्पण गर्दछौँ। सबै कुरा तपाईँलाई नै अर्पण गर्दछौँ। धन्यवाद छ येशू प्रभुको नाउँमा।